नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेर्दै हुनुहुन्छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। धनु राशिका लागि अबको करिब 7.5-8 वर्ष अत्यन्तै विशेष गम्भीर समय रहेको छ। शनिले पीडा दुःख दिनेछ, कष्ट दिनेछ भने बृहस्पतिले फेरि ओखती दिनेछ। यस्तो समय रहेको छ। फेरि उद्देश्य पूर्ति पनि गराउनेछ। के हुँदैछ धनु राशिको जीवनमा अबको 8 वर्ष करिब विक्रमसम्म 2090 सालसम्म अब के हुँदैछ धनु राशिको जीवनमा यो चर्चा गर्दैछौँ। हामीले विभिन्न राशिको 2090 सालसम्मको राशिफल राखेका थियौँ। सबैभन्दा पहिला वृष, मकर, कर्कट, मिथुन राशिको राशिफल राखेका थियौँ र धनु राशिका धेरै व्यक्तिले फोन गरेर, धेरै व्यक्तिले म्यासेज गरेर, धेरै व्यक्तिले कमेन्ट गरेर धनु राशिको विषयमा जिज्ञासा राखेको कारणले आज हामीहरूले धनु राशिका लागि अबको 7-8 वर्ष 2090 सालसम्मको समय कस्तो छ एक एक चर्चा गरेर तपाईलाई बुझाउनेछौँ। भिडियोलाई पुरै हेर्नुहोला र मसँग पर्सनली जोडिन चाहनुहुन्छ भने मलाई काठमाडौँमा भेट्न सक्ने जनले काठमाडौँमा भेट्न सक्नुहुनेछ, काठमाडौँभन्दा बाहिरका जनले मलाई भेट्न नसक्ने जनले वाट्सएप, भाइबरमा, इमोमा 9821502108 नम्बरमा सम्पर्क गरी जोडिन सक्नुहुनेछ। ज्योतिष परामर्श, वास्तु परामर्श अथवा रत्न चाहिएको छ, रुद्राक्ष चाहिएको छ भने तपाईले सम्झिन सक्नुहुनेछ। ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानको लागि पनि सम्झन सक्नुहुनेछ भन्ने जानकारी गराउँदै आउनुहोस् मुख्य विषयवस्तुमा प्रवेश गरौँ। धनु राशि। अब धनु राशिका लागि अबको समय कस्तो छ भनेर जो जिज्ञासा छ, यो जिज्ञासा हुने जनहरूले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि हामीले यो राशिफल तपाईको जन्म राशिका आधारमा र गोचरमा हुने यो ब्रह्माण्डमा हुने ग्रहको राशि परिवर्तनका आधारमा यो राशिफल तपाईका लागि प्रस्तुत गर्दैछौँ। र यहाँनिर सबभन्दा यो तपाईको राशिफलमा यो जुन 7-8 वर्षको राशिफलमा सबभन्दा बढी भूमिका यहाँनिर शनि ग्रहको, बृहस्पति ग्रहको र राहु ग्रहको सबभन्दा बढी भूमिका हुन्छ। यसमा किन शनि, राहु र बृहस्पतिलाई बढी भूमिका हुन्छ भनियो त भन्दाखेरि शनि ग्रह एउटा राशिमा 2.5 वर्ष रहन्छ, 2.5 वर्षपछि उसले राशि चेन्ज गर्छ। अनि गएर राहु ग्रह एउटा राशिमा 18 महिना रहन्छ, त्यसपछि राशि चेन्ज गर्छ र बृहस्पति एउटा राशिमा 13 महिना रहन्छ र राशि चेन्ज गर्छ। एउटा राशि भनेको ब्रह्माण्डको 360 डिग्रीमा 30 डिग्री चाहिँ पार गर्न, 0 देखि 30 डिग्री पार गर्न शनिलाई 2.5 वर्ष लाग्छ। त्यही 30 डिग्री पार गर्न बृहस्पतिलाई 13 महिना लाग्छ र त्यही 30 डिग्री पार गर्न राहुलाई 18 महिना लाग्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। अहिले ग्रहको स्थिति हेर्ने हो भने धनु राशिका लागि यहाँनिर बृहस्पति ग्रह अहिले मैले तत्काल भिडियो बनाउँदा त बृहस्पति ग्रह कर्कटमा अष्टममा छ, तर फेरि मङ्सिर 20 गतेबाट यो सप्तममा हुनेछ, जे होस् 82मा सप्तममा छ बृहस्पति। शनि ग्रह चतुर्थ भावमा बसेर अडैया दशा छ। अहिले धनु राशिलाई शनि ग्रहको अडैया दशा छ र यो अडैया दशाले अहिले पीडा कष्ट दिइराखेको छ। अडैया दशाले पीडा कष्ट दिइराखेको छ र राहु ग्रह तृतीय भावमा बसेको छ। तृतीयको राहुलाई लाभदायी भनिन्छ। तृतीयको राहुले अत्यन्तै लाभ दिन्छ, आकस्मिक लाभहरू दिन्छ भनेर बताइन्छ। सप्तममा बृहस्पति छ, सप्तमको बृहस्पति पनि राम्रो नै मानिन्छ। अब यहाँनिर सबभन्दा हामीले यहाँ चर्चा के को गर्दैछौँ भन्दाखेरि यहाँनिर यो चर्चा गर्दैछौँ कि सबभन्दा पहिला शनिकै चर्चा गरौँ। अहिले शनि ग्रह यो यहाँनिर रहेको छ र अहिले करिब 5-6 महिना भइसक्यो। अबको 2 वर्ष पछि 2 वर्षको समय पछाडि करिब 2084 सालको साउन भदौबाट यो राशि परिवर्तन गरेर मेष राशिमा जानेछ र शनि ग्रहको अडैया दशा सकिनेछ। अब यो चतुर्थमा रहेको शनि ग्रहको अडैया दशा सकिए सँगसँगै अहिले जुन किसिमको पीडा कष्टहरू दिइराखेको छ त्यो पीडा कष्ट अलिक कम हुनेछ। अहिले शनि ग्रहको अडैया दशा यो 84 सालको साउनसम्म भनौँ, साउन भदौसम्म यहाँ चतुर्थ भावमा शनि ग्रह रहँदा यसको दृष्टि षष्ठममा, यसको दृष्टि दशममा कर्ममा यसको दृष्टि, त्यसपछि गएर चाहिँ 8 9 10 लग्नमा छ, लग्नमा यसको दृष्टि छ। यसले गर्दाखेरि अहिले शनिले चाहिँ आफैमा पनि अलिकति कता कता आलस्यता र विशेष गरेर आमालाई चाहिँ कष्ट, आमाको चाहिँ स्वास्थ्यमा कष्ट र अहिले तपाईहरुलाई चाहिँ झुटा आरोपहरूले बदनाम गराउने, घर जग्गा जमिन चाहिँ लिलाम हुने अथवा चाहिँ ब्याङ्कको कारोबारले गर्दाखेरि आर्थिक स्थिति डामाडोल हुने र झुटा आरोपहरूको चाहिँ सामना गर्नुपर्ने स्थिति, घर जग्गा जमिनहरू बेच्न खोज्दाखेरि नबिकेको स्थिति तपाईका लागि गराउन सक्छ यो शनि ग्रहको अढैया दशाले। हुन त शनि ग्रह फेरि एउटा यस्तो ग्रह हो, शनि ग्रह फेरि यो शनि ग्रह राम्रो भयो भने चाहिँ फेरि यसले दिन दुई गुणा रात चौगुणा दिन्छ, मालामाल बनाउँछ व्यक्ति, माग्ने व्यक्ति राजा हुन्छ, केही नभएको थाहै नभएको व्यक्ति प्रधानमन्त्री बन्छ, मन्त्री बन्छ। र फेरि शनि ग्रहले जब फेरि नराम्रो फल दियो भने प्रधानमन्त्रीलाई रोडमा बाटामा ल्याइदिन्छ, राजालाई माग्ने बनाउँछ। हिजो गाडी पजेरो चढ्ने व्यक्तिलाई आज एउटा बाइक स्कुटी चढ्ने त कुरा छोडिदिनुहोस्, साइकल चढ्ने हुती पनि हुँदैन। हिजो चामलका खातका खात स्टोर हुने व्यक्तिहरू आज घरमा बेलुका के पकाउने भनेर सोच्नुपर्ने स्थिति हुन्छ। हिजो अरूलाई करोड अरब रुपियाँ सहयोग गर्ने व्यक्ति आज आफूले बेलुका खानको लागि, चामल खानको लागि चाहिँ 500 रुपियाँ छ कि छैन अथवा कहाँ गएर ऋण खोज्ने होला, कसले देला भनेर खोज्नुपर्ने स्थिति हुन्छ। शनि विचित्रको हुन्छ। शनि ग्रह आफैमा नराम्रो होइन, शनिलाई हामीले धेरै यसो पीडादायी ग्रह भनेर पनि बुझ्छौँ। यद्यपि अढैया दशाको फल चतुर्थ भाव यति बेला जुन मिनमा बसेको छ यो यति बेला थोरै अशुभ चाहिँ हुन्छ। हुन त तपाईँको कुण्डली, तपाईँको चिना टिप्पण कुण्डलीमा शनि ग्रह कस्तो छ, शनि ग्रह राम्रो छ नराम्रो छ, र विशेष गरेर अहिले के को दशा चलिराखेको छ, कस्तो दशा चलिराखेको छ, राम्रो दशा चलेको छ नराम्रो दशा चलेको छ इत्यादि विषयको पनि मुख्य भूमिका हुन्छ। यो कुरा मुख्य भूमिका हुन्छ। र यो शनि ग्रह यहाँ 2.5 वर्ष बसेपछि अब 84 को साउन भदौबाट, किनकि अहिले लगभग 4-5 महिना कति भइसक्यो, अब 2 वर्ष जति बाँकी छ भनेको लगभग त्यही 84 जति भयो हैन। अब 84 को साउन भदौबाट यो फेरि पञ्चममा जानेछ र 2.5 वर्ष त्यहाँ रहनेछ, 5 वर्ष बित्यो हैन। त्यसपछि 2.5 वर्ष त्यहाँ रहेपछि षष्ठममा जानेछ। पञ्चममा नीच शनि छ, पञ्चममा नीच शनि। यो जब 84 सम्म यहाँ रहेको यो शनि जब 84 सालबाट, 84 को साउनबाट जब यो पञ्चममा जान्छ, विद्यार्थीहरूका लागि अलिकति अप्ठ्यारो बनाउन सक्छ भन्ने पनि देखिन्छ। विद्यार्थीहरूलाई अलि अप्ठ्यारो गराउन सक्छ। शनिले गर्दाखेरि विद्यार्थीलाई चाहिँ उच्च शिक्षामा रोकावट, एकाएक शिक्षामा चाहिँ विभिन्न किसिमका समस्याहरू पनि दिन सक्छ। त्यति बेलाको विषयमा हामी छुट्टै पनि चर्चा गरौँला। अब यो यहाँनिर 2.5 वर्ष रहेपछि अब हिसाब गर्नुहोस्, 84 को साउन पछिको 2.5 वर्ष बिचमा बक्री सक्री हुँदाखेरि यता त्यता गर्दाखेरि करिब 87 को सेरोफेरो नै भनौँ त, 87 को जेठको सेरोफेरो भनौँ त, 85 86 साउन यताउता गर्दाखेरि त्यही 87 को सेरोफेरो भनौँ त। त्यति बेला चाहिँ यो षष्ठममा जान्छ मेषबाट 5 वर्ष पछाडि, अबको 5 वर्ष पछाडि, 4.5, अब 6 महिना गएको कारणले गर्दा 4.5 वर्षपछि भनौँ त। यो जब पञ्चमबाट षष्ठममा जान्छ, षष्ठममा जाने बित्तिकै यसले शत्रुनाश गर्नेछ। तपाईँलाई चाहिँ मुद्दा मामलाबाट विजय, शत्रु वैरीको नाश, यसले बल्ल यहाँ गएर तपाईँलाई राहत दिनेछ शनिले। यो शनिको कुरा हो। अब अर्को कुरा गरौँ बृहस्पतिको। बृहस्पतिको कुरा गर्ने भने अहिले सप्तममा, अहिले त तत्काल अष्टममा छ अतिचारी भएर, तर वास्तविक सप्तमकै हो। सप्तममा छ 82मा, 83मा यो एउटा राशिमा 13 महिना रहन्छ, त्यसैले एक एक वर्ष यो अब राशि परिवर्तन हुँदै जान्छ। 83 सालमा उच्च भएर बृहस्पति अष्टममा रहन्छ। अष्टमको बृहस्पतिलाई त्यति नराम्रो भनिँदैन। अष्टमबाट द्वादशमा दृष्टि 1 2 3 4 5 6 7, अनि गएर धनबाडी कुटुम्बको स्थानमा दृष्टि, अनि गएर घरमा दृष्टि। अष्टम स्थानबाट यसले उच्चको बृहस्पतिको दृष्टि आफ्नै घरमा आउनेछ र 83 सालमा तपाईँले घर जग्गा जमिनहरू केही जोडजाम, शनि ग्रहको अढैया दशाले पीडा दिएको थियो भने त्यसमा राहत थप्ने काम, जुन पीडामा चाहिँ राहत थप्ने काम, राहत दिने काम 83 सालमा बृहस्पति उच्च भए सँगसँगै राहत दिन्छ। 1 2 3 4 5 6 7 8 9 बृहस्पतिको नवम दृष्टि बृहस्पतिका तीनवटा दृष्टि हुन्छन्, एउटा पञ्चम, एउटा सप्तम, एउटा नवम। यो ठाउँमा पूर्ण दृष्टि दिन्छ त नवम दृष्टि यहाँनिर 83मा हुनेछ। त अढैया दशा भए पनि 83 सालमा धेरै राहत तपाईलाई मिल्नेछ। 84 सालमा भाग्यस्थानमा जानेछ। लग्नको मालिक भाग्यस्थानमा गयो भने एकदम राम्रो हुन्छ। भाग्यस्थानमा बसेर लग्नमा दृष्टि दिनेछ, अनि गएर चाहिँ लग्नमा दृष्टि दिनेछ, भाग्यस्थानमा बसेर चाहिँ पराक्रम भावमा दृष्टि दिनेछ, भाग्यस्थानमा बसेर फेरि ज्ञान बुद्धि विवेकको स्थानमा दृष्टि दिनेछ। 84 सालमा पनि बृहस्पतिले धमेकेदार गर्नेछ, भाग्य पुलकित गर्नेछ, भाग्यलाई मल जल गर्नेछ। 84 साल एकदम राम्रो। 82, 83, 84। 85 सालमा 2085, 85 सालमा 2085मा विक्रमसम्म 2085मा यो चाहिँ कर्मस्थानमा जानेछ। कर्मस्थानमा बसेर यसको दृष्टि आफ्ना घरमा हुनेछ र यहाँ बसेर यसको चाहिँ पञ्चम चाहिँ दृष्टि धनबाडी कुटुम्बमा हुनेछ। धनबाडी कुटुम्ब बढ्नेछ, कर्म गर्ने समय छ, इन्भेस्ट गर्ने समय छ र यसले चाहिँ तपाईँको चाहिँ त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ घर जग्गा जमिन जोडजामका कुराहरूलाई पनि सहयोग गर्नेछ, घरको साथ सपोर्ट मिल्नेछ र शत्रुवैरी समाप्त हुनेछन्। यद्यपि अलिकति थोरै यहाँनिर यो बृहस्पतिले जति जे राम्रो फल दिनुपर्ने त्यति राम्रो फल नदिन सक्छ, किनकि अब यो कन्या राशिमा छ। अब यो कन्यास्थ राशिमा यहाँ भएपछि के हुन्छ त भन्दाखेरि यसको अलिकति अब जे किसिमको यसले चाहिँ फल दिनुपर्ने हो त्यो अलिकति पूर्ण फल नदिए पनि जे होस् राम्रो छ कर्मस्थानमा बसेर। अब यो 82, 83, 84, 85, 86 सालमा यो चाहिँ कहाँ जानेछ? लाभस्थानमा। लाभस्थानमा शुक्रको घरमा बृहस्पति जानेछ। लाभस्थानमा बसेको बृहस्पति छ, लाभस्थानबाट यसले दृष्टि दिनेछ पञ्चम स्थानमा। 86 सालको कुरा हो। 86 सालमा ज्ञान बुद्धि विवेक विद्यास्थानमा, धनबाडी सन्तानको स्थानमा दृष्टि, प्रेम स्थानको दृष्टि, त्यस्तै गरी पञ्चम दृष्टि यसको चाहिँ 1 2 3 4 5 पराक्रममा हुनेछ। नवम दृष्टि यसको चाहिँ सप्तममा हुनेछ। यसले विवाह इत्यादि कर्महरू हुने, प्रेम सम्बन्ध विवाहमा जाने, पार्टनर हुने किसिमको समय छ। शिक्षामा सफलता मिल्ने, वैदेशिक यात्राहरू हुने देखिन्छ। 82, 83, 84, 85, 86। 87 सालमा द्वादशमा जानेछ। धर्म कर्ममा प्रेरित गर्नेछ, तीर्थयात्रा धर्म कर्म गर्ने गराउनेछ। र 88 सालमा 88मा गएर चाहिँ कहाँ आउनेछ? लग्नमा आउनेछ बृहस्पति। यहाँनिर हंस नाम गरेको राजयोग, गजकेशरी नाम गरेको राजयोग र धनु राशिमा त मूल त्रिकोण पनि हो। त यहाँनिर 88मा जब चाहिँ लग्नमा आउँछ बृहस्पति, यो अत्यन्तै राम्रो हुनेछ। यसले सारा कुराहरू, सारा समस्याहरू समाधान गरेर 88मा चाहिँ तपाईँको चाहिँ जीवनकै गोल्डन टाइमको रूपमा तपाईँलाई यसले चाहिँ फल दिनेछ। 88मा लग्नमा गजकेशरी धन पैसो कमाउने, घर जग्गा जमिन जोड्ने, सारा चिज, मान सम्मान, नाम पनि कमाउने, दाम पनि कमाउने, सबै कमाउने समय तपाईँको यो जब लग्नमा बृहस्पति आउँछ, हंस राजयोग, गजकेशरी राजयोग भन्छ यति बेला। 82, 83, 84, 85, 86, 87, 88 को कुरा। 89मा धनवाडी कुटुम्बको स्थानमा द्वितीय स्थान धनवाडी कुटुम्बको बृहस्पति पनि राम्रो मानिन्छ र 90मा पराक्रममा जानेछ बृहस्पति। यो बृहस्पतिको फलको विषयमा मैले तपाईहरुलाई चर्चा गरेँ। र यो जब 88 सालमा त यो चाहिँ बृहस्पति लग्नमा हंस राजयोग अनि गएर चाहिँ गजकेशरी राजयोग बनाउनेछ, त्यति बेला राजनीतिक क्षेत्रमा लागेको व्यक्ति प्रधानमन्त्री अथवा मन्त्री अथवा सचिव बन्छ। यो बेलामा परीक्षा प्रतियोगिता, यो बेलामा माटो छोए ढुङ्गा छोए सुन हुने समय हो। मुखिया बन्छ, नेतृत्व प्राप्त हुन्छ, जिम्मेवारी मिल्छ, वरदान हुन्छ, जहाँ छो त्यही सफलता हुन्छ, जे गर्यो त्यही सफलता मिल्छ। 88 साल लेखेर राख्नुहोस्, अत्यन्तै राम्रो समय तपाईँका लागि रहन्छ। तपाईँको कुण्डलीमा रहेको बृहस्पति कस्तो छ त्यो विषयले पनि प्रभाव पार्छ। र अर्को कुरा राहुको कुरा गरौँ। अब राहु, शनिको चर्चा गरेँ मैले, बृहस्पतिको चर्चा गरेँ र अब कुरा गर्छु राहुको विषयमा। राहुको विषयमा चर्चा गर्दाखेरि राहु अहिले पराक्रममा छ। पराक्रमको राहु राम्रो मानिन्छ, माता लक्ष्मीको कृपा हुन्छ। अब यो अडैया दशाले गर्दाखेरि अलिकति हानि भए पनि राहुले आकस्मिक रूपमा बेला बेलामा तपाईँलाई दिइराखेको छ, त्यति धेरै हानि नोक्सानी नै छैन अहिले, हैन, राहुले दिइराखेको छ। अब पराक्रममा राहु छ, यो राहु 18 महिना यहाँ, अब 83 सालको पुससम्म यहाँ छ। 83 सालको पुसपछि यो त उल्टो गतिमा हुन्छ, त पुस पछाडि 18 महिना द्वितीय भावमा हुन्छ, मकर राशिमा द्वितीयको राहु त्यति राम्रो हुन्न र फेरि लग्नमा आउँछ 18 महिना।
18 महिना लग्नमा रहन्छ, फेरि 18 महिना द्वादशमा जान्छ। द्वादशको राहु पनि राम्रो हुन्न, द्वितीयको राहु पनि तपाईँका लागि त्यति राम्रो फलदायी हुने छैन र यो लग्नको राहु पनि, यो धनुको राहु पनि यसले राम्रो हुन्न। राहु ग्रह चाहिँ तपाईँका लागि अशुभ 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 भन्न सक्छ। तर राहुलाई राम्रो गराउने चाहिँ तपाईँले कर्म गर्नुपर्छ। हुन त कुण्डलीको राहु कस्तो छ भन्ने कुरा पनि फरक पर्छ। राहुलाई मजबुत गराउने उपायहरू गर्नुभयो भने धेरै राम्रो हुन्छ। एउटा कुरा, अब यो 83को करिब करिब पुससम्म पराक्रममा छ, त्यसपछिको 18 महिना भनेको 84को पुस, माघ फाउन चैत वैशाख जेठ असार, 85को असारसम्म द्वितीयमा, यो पनि राम्रो छैन। 85को असारबाट 18 महिना भनेको 86को असार, 86को असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस, 86को पुससम्म लग्नमा, यो पनि त्यति राम्रो छैन। 86को पुसबाट 18 महिना, अब फेरि गर्नुहोस्, 87को पुस माघ फाउन चैत वैशाख जेठ असार, 88, 87 88मा जब द्वादश भावमा जान्छ, द्वादशमा गएको राहुले तपाईलाई तहस नहस गराउन सक्छ। द्वादशको राहुले निकै हानि नोक्सानी कष्ट गराउँछ, एक ठाउँ तपाईलाई टिक्नै दिँदैन, तपाईले गरिराखेको जागिर गरिराखेको काम सबै कुरा परिवर्तन गराउँछ, विदेश यात्रा त गराउँछ यति बेला द्वादशमा राहु जाँदा, हैन। अब यो मैले यहाँनिर थोरै गणितमा 18 महिना भनेको छु, यो तपाईले जोड्नुहोस्। अब 83को पुससम्म त पराक्रममा यो राम्रै छ, त्यसपछिको 18 महिना धनबाडी कुटुम्बमा यो पनि त्यति राम्रो हुन्न, त्यसपछिको 18 महिना लग्नमा त्यो पनि राम्रो हुन्न, त्यसपछिको 18 महिना झन खतरनाक, यो राहुले तपाईलाई राम्रो फल दिन्न। त्यति बेला जब द्वादशमा 18, यो त्यही 88 89 87 88 को कुरा हो, यो जब यो द्वादशमा जान्छ यसले विदेश त लैजान्छ, विदेश गएर घर फर्केर आउनुपर्छ तपाईँ, त्यस्तो किसिमको फल छ। र फेरि अब यहाँबाट फेरि जब यो चाहिँ 88 89 90 को सेरोफेरोमा, यो 90 को सेरोफेरोमा चाहिँ लाभस्थानमा आउँछ, लाभस्थानमा आएको राहुले भने राम्रो फल दिन्छ। अब राम्रो फल दिन्छ हैन। अब फेरि यसभन्दा अगाडि चतुर्थमा राहु रहँदा पनि आमालाई कष्ट इत्यादिहरू, यसभन्दा अगाडिको 1.5 वर्ष पनि तपाईलाई राहुले राम्रो फल दिएन, आमालाई कष्ट, अब अपमान, अब चाहिँ इज्जतको हानि इत्यादि तपाईले भोग्नुभयो, त्यतापट्टि चर्चा नगरौँ। र अहिले शनिको अडैयाले पनि तपाईलाई अलिकति त्यस्तै किसिमका समस्याहरू दिन्छ। अब यो ग्रहको स्थिति यस्तो छ, राहु शनि र बृहस्पतिको मुख्य हुन्छ। शनिले पीडा दिन्छ, राहुले पीडा दिन्छ, बृहस्पतिले ओखतीको काम गर्छ। रोग लाग्छ, औषधि खाएपछि ठिक हुन्छ, त्यही बृहस्पतिले ओखतीको काम गर्छ, सफलता पनि मिल्छ, राम्रो पनि छ, तर बीच बीचमा यद्यपि यसको बीचमा जस्तै शनि ग्रहको राशि परिवर्तनमा पनि त्यहाँ अब बीचमा बक्री भएर फेरि यताउता हुने ती कुराहरू छन्, ती कुराहरू हामी पछि पनि ल्याउनेछौँ। धेरै भक्तजनले, धेरै मित्रहरूले चाहिँ लौन गुरु धनु राशिको ल्याउनु पर्यो, लौन गुरु धनु राशिको ल्याउनु पर्यो, लौन गुरु धनु राशिको ल्याउनु पर्यो भनेको कारणले गर्दाखेरि हामीले धनु राशिको यो राशिफल यहाँनिर प्रस्तुत गरेका हौँ। धनु राशि हुने जनहरूका लागि अबको चाहिँ 90 सम्मको समय कस्तो छ भनेर। धनु राशि हुने जनहरूका लागि राहु विशेष अशुभ रहने भएको कारणले 83को पुससम्म त ठिकै छ, त्यसपछिको राहु अशुभ हुने भएको कारणले राहुलाई मजबुत गराउने उपाय तपाईले गर्नुपर्ने हुन्छ र बृहस्पतिको प्रसन्नताका, राहुको प्रसन्नताका निमित्त राहुलाई मजबुत गराउने उपायको विषयमा हामीले एउटा भिडियो छिट्टै, एकदम छिटो 2-4 दिनभित्र नै एकदम तपाईको माझ भिडियो ल्याउँछु। त्यो भिडियो हेरेर राहुलाई मजबुत गराउने उपायहरू गर्नुहोला। सँगै विष्णु सहस्र नामको पाठ गर्नुहोला, जसले बृहस्पतिलाई राम्रो गराउँछ। बृहस्पति राम्रो भएसँगै तपाईको जीवनलाई धेरै कुरालाई राम्रो गराउँछ। बृहस्पतिको विष्णु सहस्र नाम पाठ गर्ने, सुन्ने, हामीले पनि तपाईहरूको इच्छा भयो भने विष्णु सहस्र नाम पाठ राख्नेछौँ। दैनिक रूपमा आफूले चाहिँ त्यो बजाएर सुन्दा पनि हुन्छ, सके आफूले पाठ गर्नु नत्र सुन्ने, यो कामहरू गर्नुहोला। र अहिले शनि ग्रहको अढैया दशा तपाईलाई जुन 84 सालसम्म अढैया दशा छ, यसको अढैया दशाबाट बस्न शनिबारको दिनमा छाया दान गर्ने, त्यस्तै गरेर चाहिँ तपाईले चाहिँ अडरको दाल दान गर्ने, गुरुहरूबाट ग्रह शान्ति गर्ने इत्यादि उपायहरू पनि गर्न सक्नुहुन्छ। नीलम पत्थर लगाउनु पनि सक्नुहुन्छ शनिको मजबुतीका लागि र तपाईहरूले अगाडि बढ्न सक्नुहुन्छ। मित्रहरू, तपाईहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। आजका लागि यति नै। हजुरहरू मसँग पर्सनली रूपमा जोडिन चाहनुहुन्छ, भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईले मलाई वाट्सएप, भाइबर, इमोमा जोडिएर चिना टिप्पण कुण्डली हेराउने बनाउने, कुनै पनि समस्यामा पर्नुभएको छ समस्याको समाधानका लागि कुरा गर्ने, विवाह गर्ने उमेर भयो विवाह भएको छैन विवाहको कुरा हुन्छ विवाह क्यान्सल भइराखेको छ, अथवा केटाकेटीको कुण्डली म्याचिङ गर्ने गराउन चाहनुहुन्छ, एकअर्काको चाहिँ सम्बन्ध बिग्रिराखेको छ, आफ्नो चाहिँ पार्टनरलाई बसमा पार्न चाहनुहुन्छ, श्रीमतीलाई श्रीमानलाई वशीकरण गर्न चाहनुहुन्छ, आफ्नो बसमा पार्न चाहनुहुन्छ, अथवा चाहिँ तपाईँ चाहिँ कालसर्पदोष, पितृदोष शान्ति, यज्ञ अनुष्ठान, कुनै पनि पूजा यज्ञ अनुष्ठान गराउन चाहनुहुन्छ, ग्रह शान्ति गराउन चाहनुहुन्छ भने तपाईँले सम्झन सक्नुहुनेछ। अनि घर बनाउँदै हुनुहुन्छ भने घर बनाउँदा सबभन्दा पहिला वास्तु सम्मत घर बनाइयो भने सबै कुरा ठिक हुन्छ। ग्रह बिग्रिए त ग्रह शान्ति गरौँला, तर घरै बिग्रियो भने समस्या हुन्छ। जिन्दगीभर कमाएको पैसा घरमा लगानी गर्ने हो, त्यसमा चाहिँ सानो कुराले चाहिँ वास्तु बिग्रिएर चाहिँ फेरि ठुलो समस्या हुन सक्छ। त्यसैले वास्तु परामर्श लिन चाहनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ भने वास्तु परामर्श लिन सक्नुहुन्छ। बनाइसक्नुभयो त्यसमा चाहिँ वास्तु कस्तो छ भनेर चेक गराउन सक्नुहुन्छ। वास्तु बिग्रिएको छ भने वास्तुको चाहिँ दोष शान्तिको पूजापाठ अथवा चाहिँ विभिन्न उपायहरू चाहिँ तपाईहरुले गराउन सक्नुहुन्छ। त्यसको लागि तपाईले आफ्नो गाउँ ठाउँमा आफ्नो घरमा बोलाएर वास्तु परामर्श तथा ज्योतिष परामर्शहरू लिन सक्नुहुनेछ भन्ने जानकारी गराउँदै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।